सब्स्क्राइब गर्नुहोस् हिरा सर्कल अफ लाइफ र नजिकै रहेको बेल आइकन दबाएर अलमा क्लिक गर्नुहोस् लेटेस्ट भिडियो सबैभन्दा पहिले प्राप्त गर्नको लागि। नमस्कार आदरणीय महानुभावहरू, हार्दिक स्वागत छ हिरा सर्कल अफ लाइफको युट्युब च्यानलमा। म हुँ हरिप्रसाद ढकाल हिमाल स्याङ्जाली। म कहिलेकाहीँ तपाईँको जीवनमा सकारात्मक सन्देश प्रवाह गरी सत्मार्गमा डोराउनका लागि सफल कथा सँगसँगै सन्देशसहित उपस्थित हुने गर्दछु। अचेल तपाईँहरूको ज्ञान सिप कसरी बढाउने र आकर्षक रोजगारी कसरी प्राप्त गर्ने भन्ने सन्दर्भमा उपस्थित भइरहेको छु। अघिल्लो हप्ता म तपाईहरूलाई आकर्षक जागिरका लागि नभई नहुने पहिलो डकुमेन्ट बायोडाटा सिभी कसरी तयार गर्ने भन्ने बारे चर्चा गरेको थिएँ। आशा छ तपाईलाई राम्रै गाइड भयो होला, भइरहेको छ होला। तपाईको बायोडाटा बनाउन परेको खण्डमा हामीलाई सम्झनुहोस् है। त आज अब तपाईले बनाएको त्यो आकर्षक बायोडाटा सिभीले गर्दा तपाई अन्तर्वार्ताका लागि छनौट हुनुभयो। अब जागिर जसरी पनि खानुपर्ने भयो, त्यसका लागि अन्तर्वार्ताकारलाई लट्ठ्याएर खुसी पारेर तपाईले जागिर खानै पर्छ। त्यसका लागि तपाईको अन्तर्वार्ताको उपस्थिति, त्यहाँ तपाईले गर्ने प्रस्तुतिले तपाईलाई छनौट गर्ने नगर्ने आधार तय हुन्छ। तपाई छनौट हुने आधारमा प्रस्तुत गर्दैछु। यहाँ भिडियो अन्तसम्म हेर्नुहुनेछ अनि आकर्षक जागिरका लागि छनौट हुनुहुनेछ। पहिलो भेटमै तपाईले सकारात्मक छाप छाड्नुहोस्। अन्तर्वार्ता दिने कोठामा छिरेपछि पहिलो छाप, फर्स्ट इम्प्रेसन भन्छ नि, फर्स्ट इम्प्रेसन बनाउनका लागि तपाईसँग जम्मा 30 सेकेन्डको समय हुन्छ भन्ने गरिन्छ। तर अन्तर्वार्ता सुरु हुनु पूर्व पनि तपाईले सकारात्मक छाप छोड्न सक्नुहुन्छ। यसका लागि आफूले भेटेका मानिसहरूसँग नम्र र राम्रो व्यवहार गर्न सक्नुपर्दछ। अन्तर्वार्ता चलिरहेको बेला वा यसपूर्व आफूलाई सकारात्मक, सरल र नम्र शैलीमा प्रस्तुत गर्नुभयो भने यसले तपाईबारे राम्रो छाप बनाउन सक्दछ। त्यस्तै आफ्नो परिचय सरल र मिठो शैलीमा दिनुभयो भने सफल हुने सम्भावना बढी हुन्छ। किनभने अन्तर्वार्ताकारले तपाईलाई कोठाभित्र मात्रै होइन, बाहिर पनि तपाईको हाउभाउको बारेमा निहालिरहेको हुन्छ। यसबाहेक आफ्नो बारेमा सबै भन्नुभन्दा पनि कम्पनी, फर्म जहाँ तपाईँ जागिर अन्तर्वार्ताको लागि जाँदै हुनुहुन्छ नि, त्यहाँ मेल खाने तपाईँको क्षमता, रुचि, उपलब्धि, शिक्षा तथा चाहनालाई बढी जोड दिँदा सकारात्मक सन्देश जान्छ। अन्तर्वार्तामा तपाईँ कति स्मार्ट वा आकर्षक हुनुहुन्छ भन्ने कुराले भूमिका खेलेको हुन्छ, तर रिक्त पद वा कम्पनीका लागि तपाईँ योग्य तथा उपयुक्त उम्मेदवार हो कि होइन भन्ने आधारमा तपाईलाई छनौट गरिन्छ। यसकारण समय खेर नफाली योग्य र उपयुक्त पात्र म हो भनेर तपाईले आफूलाई प्रस्तुत गर्न सक्नुपर्छ। अर्को कुरा भनेको कलात्मक र रमाइलो शैलीमा आफूलाई प्रस्तुत गर्नुपर्दछ। अन्तर्वार्ता दिँदा तपाईले कलात्मक र रमाइलो शैलीमा सेन्स अफ ह्युमर भन्छ, त्यो प्रयोग गर्नुभयो भने यसले निकै राम्रो छाप छोड्छ। कम्पनी, अफिस वा व्यक्तिले तपाईलाई व्यावसायिक मान्छे हो वा होइन भन्ने आधारमा तपाईलाई नियुक्ति गर्ने गर्दछन्, छनौट गर्ने गर्दछन्। व्यावसायिकता सँगसँगै तपाई कति रमाइलो र कलात्मक हुनुहुन्छ भन्ने कुरा पनि विचार गरिन्छ। त्यसैले अन्तर्वार्ता दिँदा रमाइलो र घत लाग्दो शैलीमा आफ्नो प्रस्तुति दिनको लागि भुल्नु हुँदैन। अर्को कुरा, कम्पनी, अफिस वा रोजगारदाताका लागि आफू उपयोगी छु भनेर साबित पनि गर्नुहोस्। कम्पनी वा पदका लागि तपाईसँग विशेष क्षमता नहुन पनि सक्छ, तर रिक्त पदका लागि न्यूनतम आवश्यक क्षमता तथा सिप छ भन्ने कुरा देखाउन सक्नुपर्दछ। तपाईले योभन्दा अगाडि कतै काम गर्नुभएको छ भने तपाईको कामका कारण उक्त कम्पनीले प्राप्त गरेको उपलब्धि छ भने त्यसलाई पनि तपाईले उल्लेख गर्न भुल्नु हुँदैन है। उदाहरणका लागि तपाई यसभन्दा अगाडि कुनै कम्पनीको सेवा वा वस्तुलाई मार्केटिङ गर्ने काम गर्नुहुन्थ्यो र तपाईले मार्केटिङ गर्न थालेपछि उक्त कम्पनीको नाफा कति प्रतिशतले बढो भनेर व्यक्त गर्नुभयो भने यसले सकारात्मक नतिजा ल्याउँछ।
पहिलोपटक अन्तरवार्ता दिँदै हुनुहुन्छ भने पनि तपाईसँग न्यूनतम योग्यता, क्षमता तथा सिप छ र यसले कम्पनीलाई निकै योगदान गर्न सक्दछ भन्ने कुरामा तपाईले जोड दिने गर्नुहोस्। अनुभव नहुन सक्छ, अनुभव नभएको कारण हरेस नखानुस्। अन्तरवार्ता दिँदा अनुभव छ कि छैन भनेर प्राय सोध्ने गरिन्छ, होइन त? हो नि, काहीँ अन्तरवार्ता दिन जानुभएको छ भने पक्कै पनि तपाईले महसुस गर्नुभएको छ। तर यो यस्तो प्रश्न सोध्ने बित्तिकै आत्तिहाल्नु भने हुँदैन। अनुभव नभए पनि आफूले कम्पनीलाई सकारात्मक योगदान दिन सक्छु भन्ने छाप तपाईले छोड्न सक्नुहुन्छ, जसले गर्दा तपाई जागिरका लागि छनौट हुन सक्नुहुन्छ। अनुभव नभए पनि तपाईको प्रस्तुति, व्यक्तित्व र पृष्ठभूमिले निकै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। तपाईको व्यक्तित्व, प्रस्तुति तथा पृष्ठभूमि कम्पनीको आवश्यकता अनुसार छ छैन भनेर हेर्ने गरिन्छ र कतिपय अवस्थामा तपाईलाई पारिवारिक कुराहरू पनि सोध्ने गरिन्छ, किनभने तपाईलाई अनुभव छैन भने पनि तपाईको पारिवारिक अनुभवको कारणले पनि तपाई जागिरका लागि छनौट हुन सक्नुहुन्छ। उत्तर प्रष्ट रूपमा पनि दिने गर्नुहोस्। अधिकांश मानिस अन्तर्वार्तामा सोधिएको प्रश्नको उत्तर दिँदा अन्कनाउने, आत्तिने गर्दछन्। ला के होला, के उत्तर दिए ठिक होला, यस्तो खालको चाहिँ हुने अवस्था हुन सक्छ, जुन गलत हो। तपाईँ गलत गर्दै हुनुहुन्छ। अन्तर्वार्ताका क्रममा सोधिएका प्रश्नको बारेमा तपाईँ अस्पष्ट हुनुभयो भने तत्कालै प्रश्न दोहोर्याउनको लागि अनुरोध गर्नुहोस्। प्रश्न मैले अलि बुझिनँ, फेरि भन्नुहोस् न। प्रश्नको उत्तर आफूलाई थाहा नभएमा अक्क न बक्क हुनुभन्दा त्यो यस्तो ए भन्न भन्दा नम्र भएर त्यो त मलाई थाहा छैन नि हजुर, पछि सिकिहाल्छु नि भन्न उपयुक्त मानिन्छ, जसले गर्दाखेरि तपाईँ जागिरका लागि छनौट हुने सम्भावना प्रबल हुन्छ। अर्को कुरा भनेको तपाईँ आफूसँग आत्मविश्वास छ भनेर देखाउनुहोस्। कुनै पनि अन्तर्वार्तामा तपाईसँग आत्मविश्वास छ छैन भनेर जाँच्ने गरिन्छ। त्यहाँ कहिलेकाहीँ अलि खरो हिसाबले पनि प्रश्नहरू सोध्न सकिन्छ, नम्र हिसाबले नै सोध्न सकिन्छ। त्यो तपाईको आत्मविश्वास जाँच्नको लागि हो। आत्मविश्वासलाई बोलीबाट मात्र होइन, शारीरिक हावभावबाट पनि व्यक्त गर्न सकिन्छ। अन्तर्वार्ता दिँदा खल्तीमा हात राख्ने, औँला मिच्ने क्रियाकलापले तपाईमा आत्मविश्वास छैन भन्ने कुराहरू देखाउँछ। यसबाहेक यताउति हेर्नु, टाउको निहुराउनु पनि राम्रो मानिँदैन। त्यसकारण आफूसँग आत्मविश्वास छ भनेर देखाउन यस्ता क्रियाकलाप नगर्नुहोस्। आँखामा आँखा जुधाएर बोल्नुहोस्, जानेको कुरा मात्रै बोल्नुहोस्। अर्को कुरा भनेको बायोडाटा वा सिभी व्यक्तिगत विवरणमा कम्पनीलाई आवश्यक पर्ने कुराहरू बढी राख्नुहोस्। मेरो अघिल्लो प्रस्तुतिमा मास्टर सिभी बनाउनुहोस् अनि त्यहाँबाट कम्पनीका लागि खोजेको विषयवस्तुलाई मात्रै समावेश भएको वाला सिभी बनाएर पेश गर्नुहोस् भनेको थिएँ नि, त्यो महत्त्वपूर्ण छ। तपाईँको बायोडाटाले पनि अन्तर्वार्तामा निकै ठुलो भूमिका खेलेको हुन्छ। त्यसैले कम्पनी वा पदसँग मेल खाने गरी बायोडाटा प्रस्तुत गर्नुपर्छ। बायोडाटामा भएको विवरणबारे तपाईँ प्रष्ट हुनु पनि आवश्यक छ। मेरो एउटा चाहिँ अनुभव छ, मेरो जागिरको सिलसिलामा एउटा अनुभव छ। एउटा साथीले केही समय मेरो संस्थामा चाहिँ काम गर्नुभयो, म काम गर्ने संस्थामा काम गर्नुभयो र उहाँलाई कहीँ जागिर खानुपर्ने भयो र मैले एक्सपिरियन्स उहाँलाई दिएँ, एक्सपिरियन्स बनाइदिएँ। तर इन्टरभ्यू दिन जाने क्रममा चाहिँ सायद उहाँले के महसुस गर्नुभएछ, यो त मैले त्यत्तिकै लिएर आएको अनुभव भनिदिनु भयो। उहाँलाई जानकारी थिएन होला सायद, अनि राम्रोसँग पढ्नु भएन छ कि, अनि त्यत्तिकै दिनुभएको भनेर भनिदिनु भयो, जसको कारणले गर्दाखेरि उहाँ चाहिँ सिलेक्ट हुनु भएन, हामीलाई पनि असर पर्यो। उहाँ जागिर गर्नुभएकै हो, खानुभएकै हो, तर पनि कहिलेकाहीँ आफ्नो सिभीमा के कुरा मैले राखेको छु भनेर अलिकति जानकार हुनु पनि जरुरी छ, जुन अन्तर्वार्तामा सोध्ने गरिन्छ, हेर्ने गरिन्छ। र अर्को भनेको अन्तर्वार्ता दिनु पूर्व नै जहाँ तपाईँ जागिर खान जाँदै हुनुहुन्छ त्यहाँको कम्पनी, संस्था, फर्म जे होस् त्यसको बारेमा जानकारी तपाईँले लिएको हुनुपर्छ। यदि तपाईँले रोजगारदाता, कम्पनी वा अफिसबारे पूर्व जानकारी लिनुभयो भने अन्तर्वार्तालाई प्रभावकारी बनाउन सक्नुहुन्छ, किनभने तपाईँले अन्तर्वार्ता दिने क्रममा त्यो कम्पनीको प्रशंसा गर्नुहुन्छ, त्यसका कामका बारेमा कुराकानी गर्नुहुन्छ, अनि तपाईँको अन्तर्वार्ता प्रभावकारी हुन्छ। अन्तर्वार्ताकारले पनि चाख लिएर सुन्ने गर्छन्। आफूले काम गर्न खोजेको कम्पनी वा त्यसको पदको बारेमा तपाईलाई पूर्व जानकारी भयो भने पनि निकै सजिलो हुन्छ तपाईले अन्तर्वार्तामा सामना गर्नको लागि। साथै कम्पनी रहेको ठाउँ, त्यसले के काम गर्छ भन्ने बारे पनि जानकारी गर्दाखेरि अन्तर्वार्तालाई आफ्नो पक्षमा ल्याउनको लागि प्रयोग गर्न सकिन्छ। त आदरणीय महानुभावहरू, रोजगार, अध्ययन तथा अन्य प्रयोजनका लागि अन्तर्वार्ता दिँदा पर्याप्त तयारी आवश्यक पर्छ नै, तर पर्याप्त तयारी गर्दा गर्दै पनि कहिलेकाहीँ अन्तर्वार्तामा छनौट नहुन पनि सकिन्छ। यसको कारण भनेको अन्तर्वार्तालाई सफल बनाउन किताबी रटान मात्रै होइन, अन्य कुरा पनि चाहिन्छन् भन्ने कुरालाई व्यवस्था गर्नु हो। त्यसैले तयारी सँगसँगै, किताबको रटानी सँगसँगै मैले भिडियोमा प्रस्तुत गरेका यी अन्य 8 कुरालाई विशेष ध्यान दिनुभयो भने तपाईँ अन्तर्वार्तामा सफल हुने सम्भावना बढेर जान्छ। तपाईको अन्तर्वार्ता उत्कृष्ट बनोस् र राम्रो जागिर खान सक्नुहोस्। यहाँहरू सबैजनालाई शुभकामना। सँगसँगै आशा पनि छ कि यस्तै सिप, क्षमता, दक्षता बढाउने भिडियो हेर्नका लागि हाम्रो YouTube channel Hira a circle of life subscribe, like, comment, share पनि गर्नुहुनेछ। अन्त्यमा भिडियो हेर्नका लागि तपाईको अमूल्य समय प्रदान गर्नुभएकोमा हार्दिक धन्यवाद दिँदै आजको प्रस्तुतिबाट म हिरा अ सर्कल अफ लाइफको यात्री हरिप्रसाद ढकाल हिमाल स्याङ्जाली बिदा माग्दै भन्न चाहन्छु, जहाँ हुनुहुन्छ व्यस्त हुनुहोस्, मस्त हुनुहोस्, स्वस्थ हुनुहोस्, तन्दुरुस्त बनेर सुख र खुसका साथ सोच बदल्नुहोस्, खुसी आफै मिल्छ, स्वभाव बदल्नुहोस्, इज्जत आफै मिल्छ, दृष्टिकोण सही रहनुहोस्, गन्तव्य आफै मिल्छ। I love you all. यहाँहरू सबैजनाको जय होस्, सबैजनाको भलो होस्।